काव्यघर टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। सधैँ आज पनि म बितेका 24 घण्टाका मुख्य मुख्य घटनाक्रमहरूसहित उपस्थित भइसकेको छु। त्यतिन्जेलका लागि हामीलाई सुनेर साथ दिनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर पनि हामीलाई सहयोग गर्नुहोला। प्रदेश प्रमुख परशुराम खापुङले संविधानको धारा 168 को उपधारा 5 बमोजिम उनलाई बिहिबार तेस्रो पटक मुख्यमन्त्री नियुक्ति गरेका हुन्। यसअघि 79 पुस 24 गते नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी र जनता समाजवादी पार्टी समेतको समर्थनमा उनी पहिलो पटक मुख्यमन्त्री नियुक्ति भएका थिए। केन्द्रमा सत्ता समीकरण फेरबदल भएसँगै प्रदेशबाट लोकविश्वास गुमाउँदा कार्की नेतृत्वको सरकार 2080 असार 15 गते ढलेको थियो। त्यसपछि नेपाली काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापा दुई पटक मुख्यमन्त्री बने। दुवै पटक उनलाई सर्वोच्चको आदेशबाट पद मुक्त गरियो। त्यसपछि भदौ 22 गते संविधानको धारा 168 को उपधारा 3 बमोजिम सबैभन्दा ठूलो दलको नेताको हैसियतमा कार्की पुनः मुख्यमन्त्री नियुक्ति भए। तर प्रदेशसभाबाट विश्वासको मत पाउने अवस्था नबनेपछि असोज 20 गते राजीनामा दिए। त्यसपछि काङ्ग्रेस विद्रोह गरी 8 र एमालेका 39 जना प्रदेशसभा सदस्यको समर्थनमा असोज 27 गते काङ्ग्रेस नेता केदार कार्की मुख्यमन्त्री नियुक्ति भए। केन्द्रमा गठबन्धन फेरिएपछि एमाले र माओवादीका प्रदेशसभा सदस्यले उनलाई दिएको समर्थन गत चैत्र 26 गते नै फिर्ता लिए। तर उनले प्रदेशसभाबाट विश्वासको मत लिएनन्, न त पदबाट राजीनामा नै दिए। तर प्रदेश प्रमुख खापुङले बुधबार राति संविधानको धारा 168 को उपधारा 5 बमोजिम नयाँ सरकार गठनको आह्वान गरे। एमाले नेता कार्कीले बिहिबार बिहान मुख्यमन्त्रीमा दाबी पेश गरेका थिए। लगत्तै उनलाई समर्थन गर्ने सांसदहरूको हस्ताक्षर समेत शनाखत गराइएको थियो। शनाखतपछि प्रदेश प्रमुख खापुङले हिक्मत कुमार कार्कीको मुख्यमन्त्री नियुक्ति भएको घोषणा गरे। कोशीमा 93 सदस्यीय प्रदेशसभामा बहुमतका लागि 47 जनाको समर्थन चाहिनेमा एमाले र माओवादीका 52 जना प्रदेशसभा सदस्यले साथ दिएपछि उनी तेस्रो पटक मुख्यमन्त्री नियुक्ति भएका हुन्। सरकार गठन आह्वान र त्यसपछिका निर्णय विरुद्ध निवर्तमान मुख्यमन्त्री केदार कार्कीले भने सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। नवनियुक्त मुख्यमन्त्री हिक्मत कार्की झापाको गौरादह नगरपालिका 3 का बासिन्दा हुन्। स्वर्गीय बमबहादुर कार्की र जानुका देवी कार्कीको तेस्रो सन्तानका रूपमा 2021 सालमा असोज 11 गते जन्मिएका कार्की परिवारमा आमा, दाजु, भाउजू, श्रीमती र दुई छोरी र एक छोरा छन्। गौरादहमै बाल्यकाल बिताएका कार्कीले स्थानीय जनता माध्यमिक विद्यालयबाट एसएलसीसम्मको अध्ययन गरेका हुन्। स्कुले जीवनदेखि नै अनेरा सहयोगमा सङ्गठित भएर उनी विद्यार्थी राजनीतिमा प्रवेश गरे। 2036 सालदेखि पार्टीको सम्पर्कमा पुगेर राजनीतिक आन्दोलनमा साथ दिए। आइएलको पहिलो ब्याचको विद्यार्थीका रूपमा अध्ययन गर्न उनी 2042 सालमा धरानस्थित महेन्द्र बहुमुखी क्याम्पस पुगे। आइएल सकेर कार्की उच्च शिक्षाका लागि प्रदर्शनी मार्गस्थित नेपाल ल क्याम्पसमा भर्ना भएका थिए। उनले कानुनमा स्नातक तथा एलएलएम सम्मको अध्ययन पूरा गरेका छन्। नेपाल ल क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको अध्यक्ष समेत भए। अनेरा सबिउको विभिन्न तहका कमिटीमा रहेर नेतृत्वदायी भूमिका निर्वाह गर्दै आएका कार्की 2055 सालमा अनेरा सबिउको केन्द्रीय अध्यक्ष बनेका थिए। विद्यार्थी विशेष जिल्ला कमिटीको सचिव, उपत्यका समन्वय कमिटीको सदस्य, मेची अञ्चल समन्वय कमिटी सदस्य हुँदै उनी 71 सालमा सम्पन्न एमालेको नवौं महाधिवेशनमा भूगोलको प्रतिनिधित्व गर्दै मेचीबाट पार्टीको केन्द्रीय सदस्य बनेका हुन्। 2071देखि 73सम्म पार्टीको मेची अञ्चल समन्वय कमिटीको इन्चार्जको जिम्मेवारीमा रहेका कार्की संविधान अनुकूल सङ्घीयता कार्यान्वयन गर्ने गरी पार्टीको प्रादेशिक संरचनामा सङ्गठन रूपान्तरण गर्ने चरणमा प्रदेश सङ्गठन कमिटी प्रदेश नम्बर 1 को प्रचार विभाग प्रमुखको भूमिकामा उनले कुशलतापूर्वक निर्वाह गरे। 2074 सालको प्रदेश सभा सदस्य निर्वाचनमा झापा 5 को कबाट प्रत्यक्ष निर्वाचित उनी प्रदेश 1 को स्थापनाकालीन मन्त्री परिषदमा आन्तरिक मामिला तथा कानुन मन्त्री बने। कार्कीले 2074 फागुन 3 गते उक्त मन्त्रालयको जिम्मेवारी पाएका थिए। आन्तरिक मामिला तथा कानुन मन्त्रीका रूपमा करिब 3 वर्ष 7 महिना उनको कार्यकाल सफल मानिन्छ। तत्कालीन नेकपा विभाजन भएपछि उनी सरकारमा रहेनन्।
2078 साल भदौ 10 गते सरकारबाट बाहिरिएका कार्कीले 57वटा प्रदेश कानुन, 2 दर्जनभन्दा बढी नियमावली, कार्यविधि तर्जुमा गरी कानुन निर्माणका क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएका छन्। प्रदेशको शान्ति सुरक्षाका सम्बन्धमा प्रदेश प्रहरीहरूको क्षमता अभिवृद्धि, संस्थागत सबलीकरण, आधुनिकीकरण र पूर्वाधारको विकासमा उनको योगदान महत्त्वपूर्ण भएको मानिन्छ। सीमा सुरक्षा मजबुत नबनेसम्म आन्तरिक सुरक्षा व्यवस्थापन फितलो हुने कुरालाई महसुस गर्दै केन्द्रीय सरकार मातहतको सशस्त्र प्रहरी बललाई समेत सबल र सक्षम बनाउँदै लैजानुपर्छ भन्नेमा उनको जोड थियो। 2079 मङ्सिर 4 गते सम्पन्न दोस्रो प्रदेशसभा निर्वाचनमा उनी पुरानै निर्वाचन क्षेत्रबाट दोस्रो पटक निर्वाचित भए। कार्की 79 पुस 24 गते व्यक्तिगत हिसाबले पहिलो र कोशी प्रदेशको चौथो मुख्यमन्त्री नियुक्ति भएका छन्। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री हिक्मत कुमार कार्कीले पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रदेश प्रमुखको कार्यालयमा बिहिबार कोशी प्रदेश प्रमुख परशुराम खापुङले मुख्यमन्त्री कार्की र अन्य दुईजना मन्त्रीलाई पद तथा गोपनीयताको शपथ दिलाएका हुन्। मन्त्री हुनेमा नेकपा एमालेका रामबहादुर राणा मगर र नेकपा माओवादी केन्द्रका गणेश उप्रेती सुशील रहेका छन्। नवनियुक्त मन्त्रीहरूको जिम्मेवारी भने तोकिएको छैन। नेकपा माओवादी केन्द्र र एमालेका 52 प्रदेशसभा सदस्यको समर्थनमा एमाले संसदीय दलका नेता कार्की हिजै मुख्यमन्त्रीमा नियुक्ति भएका हुन्। कार्कीलाई संविधानको धारा 168 को उपधारा 5 बमोजिम मुख्यमन्त्री नियुक्त गरिएको हो।